बैशाख महिनामा चाहिँ टोटल मन्थ भोलिको 17,29,000।
हजुर हजुर। ओ my God.
70।
ल, सम्पूर्ण दर्शक महानुभावमा धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला हामी आइपुगेका छौँ श्रम संस्कृति पार्कको यो पृष्ठभूमिमा भने मेयर साहबको पूर्ण कदको शालिग अथवा मूर्ति चाहिँ यहाँ राखिएको छ र मूर्तिलाई राखिसकिएको छ भनेदेखि मूर्तिको मुनि टेक्ने भागमा रहेको जुन संरचना यति बेला फिनिसिङ गर्ने काम धमाधम भइराखेको छ। दर्शक महानुभाव, तपाईँहरूले यहाँ अगाडि देख्न सक्नुहुन्छ। यहाँ बसेर हामीले चाहिँ यो मूर्ति, उहाँको मूर्तिसँगै हामीले चाहिँ फोटो खिच्न सक्छौँ। त्यस्तो खालको एउटा पछिल्लो समय एउटा संरचना बनेको छ दर्शक महानुभाव। ल, अब मेयर साहबसँग फोटो खिच्न धेरै उहाँका समर्थक शुभचिन्तकहरू चाहना राख्नुहुन्छ, इच्छा गर्नुहुन्छ। उहाँलाई भेट्न नचाहने अथवा सँगै उभिएर भेटेर चाहिँ फोटो खिच्न चाहनेहरूको लागि चाहिँ नि यो पछिल्लो समय एउटा उहाँको शालिग मूर्ति बनेको छ। यहाँ बसेर अथवा उहाँसँगै बसेर चाहिँ हामीले फोटो मजाले खिच्न सक्छौँ। त्यस्तो एउटा संरचना चाहिँ अहिले पछिल्लो समय बनेको छ है त। र तपाईँले यो त मैले देखाइसकेको छु, याक्थुम पार्टी लाखौँ लाख खर्च गरेर यसरी पितृहरूको सम्झनामा यस्ता संरचनाहरू पनि निर्माण गरिदिनु भएको छ। हेर्नुहोस् त, अत्यन्तै सुन्दर छ। यो टिपिकल घर, गाउँघरमा भएको घर हुन्छ नि, यो छ याक्थुम पार्टी। भित्र दाताहरूको नामसहितको पितृहरूको फोटोसहित त्यति बेला शिलालेखमा राखिएको छ भनेदेखि यहाँ चाहिँ एउटा बडो फुलहरूलाई फुलाउन सकिने त्यस्तो एउटा गरा पनि रहेछ दर्शक महानुभाव। यो श्रमदान चौतारादेखि ठिक माथि मौतन्त्र क्षेत्र जान सकिन्छ, यहाँबाट छ। श्रम संस्कृति पार्कको यो टिकट काउन्टरमा यति बेला हामी आइपुगेका छौँ। विशेष गरेर टिकट घर रहेको छ। यो अत्यन्तै मिठो यो फिल्टरिङ सिस्टम भएको पानीको ट्याङ्की रहेको छ। यो ट्याङ्कीमा सानो बाबुले पानी खाइराख्नु भएको छ। श्रम संस्कृति पार्क धरान टिकट काउन्टर यति बेला हामी देख्दैछौँ।
आऊ हो,
यो श्रम संस्कृति पार्कको प्रवेश गेटको मूल गेटको चाहिँ टिकट काउन्टर। रिमाजी, दर्शक महानुभाव, यति बेला हामी टिकट काउन्टरमा यति बेला हामी छौँ भने विशेष गरेर
कहाँ पुगेर आयो तिमी? एक दुई बोतल खाइसक अनि सुरु गर न भिडियो।
रिमाजी, के छ यो नर्मल डेमा कतिको पर्यटकहरूको आगमन छ, के छ यो बारेमा पनि बुझौँ कि भनेर।
हजुर, पर्यटनहरूको आगमन एकदमै राम्रो छ नि अहिले।
हजुर,
2082 लागेर त
राम्रै छ होइन?
राम्रो छ, धेरै राम्रो छ।
अस्तिको भन्दा अलिक कम होइन
कम भएर वैशाख महिनाभन्दा अलिक कमै हो, किनभने वैशाखमा त होलिडे थियो त, होलिडे थियो, छुट्टी स्पेन्ड गर्नलाई मान्छेहरू कति कति आउट अफ धरानबाट थुप्रो मान्छेहरू आएको थियो।
वैशाखमा? त्यति बेला चाहिँ अलिक छुट्टी। ओ
अब अहिले त डेट लाग्यो, स्कुल लाग्यो, अफिस लाग्यो, मान्छेहरूको होलिडे सक्यो, त्यही भएर त न त ब्याड मान्छेहरू त आइराख्नुहुन्छ।
हजुर। कतिपय हाम्रो दर्शक श्रोताहरूले चाहिँ अहिले पछिल्लो समयमा कति चाहिँ श्रम संस्कृति पार्कबाट आम्दानी भइराखेको छ भन्ने बुझ्न चाहन्छन् क्या, त्यो मैले अपडेट मात्रै गराउन खोजिराखेको छु। अहिले बिहानदेखि अहिलेसम्म हाम्रो यो टिकट कतिवटा गइसकेको छ यो भन्न मिल्छ कि मिल्दैन?
आज यस्तो मिल्छ किन नमिल्ने, यो सबै पारदर्शी कामहरू नै हो त होइन, त्यो लुकाउनु छुपाउनु पर्ने कुरै छैन।
ओहो ओहो,
कोही कोही पत्रकारहरू चाहिँ मलाई अलि हेडेक चाहिँ गर्छ, भिडभाड भएको बेलामा चाहिँ आएर सोधिदिनुहुन्छ।
सोधिदिनुहुन्छ है?
त्यति बेला त अब म कस्टम भिजिटरसँग बोल्ने कि उहाँहरूसँग बोल्ने होइन, अनि
हो त। ओ, फेरि यता पनि मिस्टेक भइदिएला, उता पनि मिस्टेक भइदिएला होइन?
त्यस्तो हुन्छ। आज चाहिँ त्यही 600 जना जति आउनुहुँदैछ
600 जना आज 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 बुधबार पनि नर्मल डे हो नि त आज त होइन?
आज बुधबार।
खास त 600 जना त।
नर्मल डे हो। अहिलेसम्म 600 जना आउनुभयो, अब भरेसम्म कतिजना पुग्छ।
अझ अब आउने समय हो नि, यहाँदेखि छिरिसक्यो।
यो काउन्टरबाट चाहिँ 600 जना छिर्नुभयो, किनभने अब छिर्न त धेरै नै जना छिर्नुभयो। हामी अब ओल्ड एजको लिँदैनौँ, किड्सको लिँदैनौँ, एडल्ट चाहिँ 600 जना छिर्नुभयो।
वृद्ध बच्चा, अब दुईवटा काउन्टरको त अझै पनि भन्न बाँकी नै छ, त्यो उहाँहरूले नै
बाँकी नै छ, त्यो चाहिँ भरे मात्रै मसँग कलेक्सन हुन्छ, अनि म अपडेट दिन सक्छु भरे, अब हाम्रो ड्युटी सकेर।
ए ए ए यो मूल गेटबाट त्यति छिरिसक्नु भएको छ आरा धरानतर्फ चाहिँ।
आरा धरानतर्फ चाहिँ
यसलाई के मान्न सकिन्छ? यसलाई ठिकै हो भन्न सकिन्छ कि आजको दिनमा?
ठिकै होइन, धेरै ठिक हो नि दाइ।
हो,
कस्तो कुरा गर्नुहुन्छ यस्तो, अब छुट्टीको बेलामा पो अब अफिस बन्द हुन्छ, मान्छेहरूले प्लानिङ गरेर गाडी लिएर घुम्न आउनुहुन्छ। अब यति 600 जना भन्नु त एकदम धेरै राम्रो हो नि, राम्रो मात्रै होइन, धेरै राम्रो हो।
धेरै हो। अझै पनि आउनुहुन्छ नि त होइन?
अझै आउँदै हुनुहुन्छ। अब एभ्री डे 600 जना आइदिनु भने त्यो नि इनफ हो के, र त्योभन्दा बढी नै आउने जाने इक्विल होइन, जहिले इक्विल त हुँदैन, अप डाउन त भइ नै रहेको छ नि त।
हुँदैन, भइ नै हाल्छ त्यो त। किन आउनुहुन्छ जस्तो लाग्छ तपाईँलाई यति धेरै होइन? श्रम संस्कृति पार्कमा के छ खास हुन्छ नि अब लुकेको पछाडि सेन्टिमेन्ट?
अब फेरि तपाईँलाई थाहा छ, म तपाईँलाई एउटा कुरो भनौँ, अस्तितिर तपाईँको होइन, तपाईँको लिङ्क सेयर गर्दै, मेरो आवाजको लिङ्क सेयर गर्दै अमेरिकाबाट एकजना के भट्टराई भन्ने दाइले तपाईँलाई व्यङ्ग्य हान्दै थियो, तपाईँको के मिस्टेक भयो त्यो तपाईँ अहिले पनि भन्नुभयो नि, अहिले पनि भन्नुभयो नि, किन आउनुहुन्छ यहाँनिर,
वोड त्यही त,
यहाँनिर घुम्न आउनुहुन्छ नि संस्कृति पार्क।
घुम्न त आउनुहुन्छ होइन, केही न केही सेन्टिमेन्ट छ नि त यसमा होइन?
हजुर सानो यहाँ भनेको अब श्रम संस्कृति पार्क यसैमा एक सान्दर्भिक छ होइन। अब श्रम भनिसकेपछि यहाँनिर सबै होइन, यो पार्कैभरि श्रमसँग सान्दर्भिक चिजहरू मात्रै छ होइन। अनि त्यही अब तपाईँलाई थाहै छ, सबै कुराहरू तपाईँहरूले मिडियामा प्रचार गरिसक्नु भएको छ होइन। अब सबै यति धेरै राम्रो बनेको छ, गुगलमा सर्च गर्नुहुन्छ, हेर्नुहुन्छ अनि आउनुहुन्छ नि मान्छेहरू मनोरञ्जन गर्नुलाई।
त्यही त मैले भन्न खोजेको चाहिँ
यो श्रम संस्कृति पार्क चाहिँ कसरी बनेको रहेछ, यो श्रमको चाहिँ परिभाषा के रहेछ भनेर अवलोकन गर्न आउनुहुन्छ नि।
हो, मैले भन्न खोजेको चाहिँ तपाईँसँग चाहिँ के अरे पर्यटकहरूको प्रत्यक्ष रूपमा भेट हुन्छ क्या, उहाँहरूको प्रतिक्रिया पनि हुन्छ, तपाईँलाई त थाहा हुन्छ होइन, यो रहेछ त्यो रहेछ भनेर भन्नुहुन्छ नि त होइन।
अफकोर्स हजुर, एकदम हजुर हजुर।
अब हो घुम्न आउँछ त्यो एउटा सामान्य तरिकाले भन्दाखेरि त हर्क साम्पाङ पनि जोडिन्छ होला होइन। हर्क साम्पाङले कस्तो चाहिँ पार्क बनाउनु भएको छ त?
हल्कासम्म हामीले भन्दाखेरि होइन, यता सुन्न, तपाईँ बोल्दा बोल्दा भए पनि हामीले भन्दाखेरि श्रम संस्कृति पार्क भनेर नवीकरण गरेको छौँ। जब मान्छेहरू आउट अफ धरानबाट बाहिर ठाउँबाट आउनुहुन्छ नि, हर्क साम्पाङ पार्क भनेर आउनुहुन्छ।
हो हो, यही उत्तर चाहिरहेको थिएँ मैले।
हजुर, त्यसैले आउनुहुन्छ, त्यसैले फेस गर्नुहुन्छ मसँग चाहिँ यही हो हर्क साम्पाङ पार्क भनेर लाइक।
यस्तै यस्तै खालको मात्र यही भन्नाले यस्तै यस्तै खालको।
अनि मान्छेहरू फोनमा कति बोलिराखेको म देख्छु कि हामी हर्क साम्पाङ पार्कमा छौँ, तपाईँहरू पनि आउनुहोस् न भन्दै गरेको फोनको आवाजहरू पनि सुन्छु कि म, धेरै रमाइलो लाग्छ।
ओहो ओहो, उहाँहरू आफू आफू त्यसरी
तर खासमा यो पार्क चाहिँ अब श्रम संस्कृति पार्क भनेर नवीकरण भएको छ नि त, मान्छेहरूले म्याक्सिमम् मान्छेहरूले चाहिँ हर्क साम्पाङ पार्क भन्छ क्या यो पार्कलाई, नवीकरण भएको छ।
छ। नवीकरण होइन, नामाकरण भएको छ हजुर होइन। ओहो,
त्यो मिस्टेक त भइहाल्छ।
अहिलेसम्ममा 600 जना पर्यटकहरू उहाँहरू चाहिँ टिकट दिन योग्य व्यक्तिहरू मात्रै जानेहरू।
आइसक्यो। टिकट काटेर चाहिँ 3 बुङ्स गयो भने यसमा एक बुङ्समा 200 हुन्छ, 3 बुङ्स गयो भने चाहिँ 600 जना चाहिँ प्रवेश गरेको हामीले चाहिँ नोट गर्छौँ क्या।
अब ओहो हो, यसको कति यो ती 600 जनाको कति रुपियाँ हुन्छ?
600 जनाको कति रुपियाँ हुन्छ भने 20
एकचोटि हिसाब गर्नु पर्यो।
के टिकट हो?
इन्टु हजुर
हजुर,
कति हो?
600 इक्वल टु 12,000 हुन्छ।
कति भन्नुभयो?
यहाँ
40 रुपियाँ दिनुहोस् ल।
छ।
600 जना आज पर्यटकहरू भिजिट गरिसक्नु भएको छ आरा धरान पार्कमा चाहिँ। 600 जनाको यही एउटा टिकट काउन्टरबाट मात्रै कति हुन्छ भन्दाखेरि चाहिँ 12,000 भन्नुभयो है।
प्रवेश 600 जना यो काउन्टरबाट प्रवेश गर्नुभयो। हजुर
12,000 रुपियाँ चाहिँ अहिले ठ्याक्कै कति बजेको छ भने
हजुर, 4 बजी होला।
4 बजे, 4 बजेको समयमा त्यति आम्दानी भएको छ दर्शक महानुभाव।
कतिजना? दुईजनाको 40 रुपियाँ मात्रै हो, 40 रुपियाँ दिनुहोस् न। खुद्रै भएन कि 50 रुपियाँ।
ल, यति बेला कस्टमरहरू कहाँबाट आउनुभएको हजुर?
हामी चाहिँ यहाँ धरान।
यहीँ हो, धरानकै हो
धरान स्थानीय हुनुहुन्छ है। ल, टाढा टाढाबाट पनि आउनुहुन्छ, विशेष गरेर यो श्रम संस्कृति पार्कमा स्थानीयको
100, 200, 300, 400, 500, 900 दिनुहोस् ल।
पनि त्यत्तिकै भिजिट हुन्छ।
धन्यवाद।
ल ओहो, त्यही त अघि हामीले कुरा गर्दै थियौँ 600 जना बराबर चाहिँ अहिले ठ्याक्कै तपाईँले क्यालकुलेटरमा हिसाब गर्नुभयो 12,000 हुने रहेछ होइन। अझै पनि यो त अहिले यो 4 बजीसम्मको मात्रै हो होइन, अझै पनि बेलुकीको समयमा भिजिटरहरू आउनुहुन्छ है, शीतल हुन्छ नि त होइन।
आउनुहुन्छ,
ओहो, लगभग टेन्टेटिभमा यहाँ बढी हुन्छ कि अथवा अरू काउन्टरहरूमा बढी हुन्छ, के छ?
यस्तो हुन्छ
तपाईँ त अब अन्तिममा आएर हिसाब यहीँ तपाईँसँगै जोडिन्छ, त्यसो भएको हुनाले सोधेको मैले।
मान्छे चाहिँ धेरै। यस्तो हो, यस्तो हो। कहिले अब यता माथि पनि धेरै आउनुहुन्छ। अहिले गर्मीको समय चाहिँ आधा धरान अलिक गर्मी छ नि त, त्यही भएर तल रोज गार्डनमा चाहिँ शीतल छ, धेरै चाहिँ त्यहाँ प्रवेश गर्नुहुन्छ मान्छे।
शीतल छ। हजुर हजुर
तर टिकट काउन्टरको हिसाबले चाहिँ अब बराबरै जस्तो जान्छ टिकट चाहिँ, तर पैसाको हिसाबले चाहिँ तल 35 रुपियाँ छ नि त, यहाँ 20 रुपियाँ, अनि त्यो भएर तल नै बढी उठ्छ।
पऱ्यो पऱ्यो 35 रुपियाँ छ। ए तल नै ज्यादा उठ्छ है। यो तिनवटा काउन्टरभित्र हिसाब रोज गार्डनको बढी उठ्ने हो है, एसडिएसमा भन्दा पनि
उठ्छ रोज गार्डन, किन अहिले त्यहाँ शीतल छ नि त। एसडिएसपट्टि नै अहिले गर्मी नै छ होइन, गर्मी भएको कारणले मान्छेहरू छिर्नु सक्दैन त्यतापट्टिबाट नि।
गर्मी नै छ। अब बल्ल आउँछन् त्यहाँ चाहिँ।
अब बेलुकातिर अलिअलि आउनुभयो। अहिलेको यो यति बेला चाहिँ यो गर्मीको सिजनमा चाहिँ अब आधा धरानमै अहिले बेलुका मात्रै हो, दिउँसो खासै मान्छे आउँदैन, ओभर गर्मी छ नि त यता त।
हजुर छ।
अनि अब आउन थाल्नुभयो।
अब अहिले आउन थाल्नु भएको छ, अहिले बट्टाबाट आउँदै हुनुहुन्छ, अलिक शीतल भयो,
तल चाहिँ एक्चुअली तल रोज गार्डनमा चाहिँ शीतल छ नि त, प्रायः त्यहीँ बस्नुहुन्छ मान्छेहरूले, टिकट काट्नुहुन्छ, बस्नुहुन्छ शीतलमा, बस्ने ठाउँ पनि टन्न छ, बस्ने ठाउँ त यहाँतिर पनि छ, तर गर्मी छ नि त यता चाहिँ।
बस्ने ठाउँ पनि छ है, बरको रुख पनि छ, गर्मी छ।
6 जनाको 120 रुपियाँ दिनुहोस् ल।
के टिकट फिर्ता दिनु?
ए होइन होइन, तपाईँ ओइ सक्यो।
अनि अझै रिमाजी के छ, अलिकति नबुझ्ने हिसाबले पर्यटकहरू कतिको आउँछ?
हजुर,
अहिले भर्खरै पनि तपाईँले भन्नु त कतिपय चाहिँ छिरिसक्नुहुन्छ होइन, पछ्याउँदै गएर पनि टिकट लिनुपर्ने अवस्था छ होइन, त्यस्तो कतिको हुन्छ?
लिनुपर्छ, हुन्छ कोही कोही धेरै होइन, अलिअलि।
हुन्छ त्यो नजानेर नबुझेर होला होइन।
कसैलाई अब कसैले अलि अनकेयर पनि गर्नुहुन्छ। अब अनकेयर गर्नेहरूलाई त अब रुल्स त बताउनु पऱ्यो नि त, यहाँनिर यस्तो यस्तो छ भनेर।
पऱ्यो पऱ्यो पऱ्यो।
अनि यता टिकट काट्दै गर्दाखेरि यताबाट फुत्त छिर्नुहुन्छ, अनि त्यति बेला त पछ्याउँदै गएर भने यहाँको रुल्स यस्तो छ है, टिकट काटेर भित्र छिर्नुपर्छ त भन्नु पऱ्यो नि।
अन्तमा छु होइन। अनि नर्मल डेलमा मिनिमममा अथवा टेन्टेटिभमा कति उठ्छ होइन? शनिबार अहिले पछिल्लो समय चाहिँ कति उठिरहेछ?
अस्तिको शनिबार चाहिँ 1,02,000 उठेको थियो, 10 गतेको शनिबार।
यो गएको शनिबार, ओ my God,
अनि 3 गतेको शनिबार चाहिँ 81,000 उठेको थियो।
81,000 उठेको,
नर्मल डेमा पनि त्यही हो, 20-25 हजार, 30,000, 35,000 यस्तो उठिरहेको हुन्छ।
35,000। अहिले यहाँ 12,000 उठिसकेको छ, लगभग तल पनि उठेकै होला, 33,000 उठेको थियो है।
हिजो 33,000 उठेको थियो।
ल, thank you so much, धेरै धेरै धन्यवाद।
You welcome.
हस्। ल, एउटा कुरा मैले भन्नै भुलेछ, यो जेठ त रनिङ छ होइन, तर गएको वैशाख महिनामा चाहिँ हाम्रो टोटल रकम कति उठेको छ त्यो भन्न सकिन्छ?
हजुर हजुर, रनिङ छ।
तपाईँलाई मुखमा याद छ छैन?
अब सबै मलाई त ए टु जेडै याद हुन्छ नि। गएको वैशाख महिनामा चाहिँ टोटल मन्थ भोलिको 17,29,000, 17,29,000
भनिदिनुहोस्। हजुर हजुर। ओ my God, वैशाखभरिमा?
वैशाख महिनाको।
आम्मा, अहिले यो जेठले भेट्छ कि भेट्दैन होला?
जेठमा त अब वैशाखमा जस्तो त वैशाखलाई त भेट्दैन, किनभने जेठमा छुट्टी नै छैन नि त।
छैन, छुट्टी थियो।
वैशाखमा कति धेरै छुट्टी थियो हेर्नु त।
ओ
अब जेठमा त थोरै यो शनिबार मात्रै हो, अनि भोलि 15 गते एउटा छ रातो, त्यति नै हो पब्लिक होलिडे।
ए
अब वैशाखमा त थुप्रो पब्लिक होलिडे थियो नि त, 1 गते नै भयो होइन, त्यसपछि 14 गते भयो, त्यसपछि थुप्रो थियो कि एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छ सातवटा आठवटा पब्लिक होलिडे थियो।
हजुर,
अनि त्यसपछि पनि स्कुलहरू लागेको नि 9-10 गतेदेखि त हो मात्र होलिडे नै थियो नि त।
ओहो, ल भनेपछि
हामीलाई चाहिँ पब्लिक होलिडेमा चाहिँ त्यो हुन्छ क्या, भिडभाड हुन्छ।
हजुर, यो पार्क सञ्चालन भइसकेपछि अहिलेसम्मकै महिनामा धेरै उठेको
अहिलेसम्मकै म्याक्सिमम हो, अहिले हाइएस्ट यो 82 साल वैशाख महिनामा चाहिँ हो
चाहिँ यही नै हो, 17 लाख, 17 लाख।
17,29,000।
वाह, बाफ्रे, हेर्नुहोस् है दर्शक महानुभाव, जनताले बनाएको श्रम संस्कृति पार्कबाट वैशाख महिनामा मात्रै कति पैसा उठ्यो भन्ने विषयमा यति बेला टिकट काउन्टरका हाम्रो चाहिँ रिमासँग हामीले यति बेला जानकारी लियौँ दर्शक महानुभाव, बडो चकित पनि बने दर्शक महानुभाव।
पार्कबाट चाहिँ सरकारलाई टिकट लिनुहोस् ल। हजुर, कतिजना हुनुहुन्छ? 40 रुपियाँ। यताबाट आइदिनुहोस् ल। 60 रुपियाँ दिनुहोस् ल।
ल, ए मेयर साहब पनि ठक्क आइपुग्नु भयो फाइनली दर्शक महानुभाव। ल सम्पूर्ण दर्शक पनि यति बेला मेयर साहब अरे घुम्दै यति बेला संस्कृति पार्कमा आइपुग्नु भएको छ। ल मौनता क्षेत्रतर्फ चाहिँ यति बेला मेयर साहब जाँदै हुनुहुन्छ। मौनता क्षेत्रमा गएर सायद मलाई लाग्छ उहाँ ध्यानमा बस्नुहुनेछ। मौनता क्षेत्रमा ध्यानमा बस्नु भएपछि हामी त्यहाँ गएर काम छैन साथीहरू। वर्ष तपाईँ ताप्लेजुङदेखि मेयर साहबसँग पनि ठ्याक्कै फोटो लिँदै हुनुहुन्थ्यो।
म ताप्लेजुङ हजुर। हजुर, मेयर सरसँग यहाँ ठ्याक्कै भेट्दाखेरि एक्लै आउँदै हुनुहुन्थ्यो, अनि मैले प्रत्यक्ष भेटाएको थिइनँ।
हजुर हजुर
अनि प्रत्यक्ष भेटेर उहाँलाई चाहिँ फोटो खिच्न मौका पाएँ मैले।
हजुर हजुर।
खुसी, धेरै खुसी लागेको छ।
त्यहाँ एकचोटि भेट्नुभयो, फेरि एकचोटि भेट्ने चाहना राख्दै हुनुहुन्छ।
अझै पनि भेट्ने रहर छ हजुर।
तपाईँ चाहिँ ताप्लेजुङको?
म वडा सदस्य 8 त्रिवेणी वार्ड नम्बर 2 को वडा सदस्य हो।
ए ए ए ए किन तपाईँले फेरि भेट्न चाहिराख्नु भएको छ?
मलाई उहाँको जुनसुकै कार्यहरू पनि एकदमै मन परिरहेको छ।
केही भन्नु मन छ? यदि भेट्नु भएन भने यहीँदेखि भन्न पनि सक्नुहुन्छ तपाईँले।
उहाँको चाहिँ मलाई जुनसुकै कार्यहरू एकदमै बहुतै मनपर्छ।
हजुर।
हजुर, उहाँलाई भेट्ने मेरो ठुलो इच्छा पनि थियो।
हो, केही भन्नु मन चाहिँ त्यस्तो केही छ भनिदिनु न।
मलाई अब त्यस्तो खासै छैन, तर उहाँलाई भन्नु भन्दा उहाँले आफूलाई लागेको कुराहरू भन्दा धेरै नै गर्नुभएको छ क्या, यो धरानको लागि चाहिँ होइन, धरानवासीहरूको लागि, यहाँ जति पनि जनसमुदाय हुनुहुन्छ उहाँहरूको लागि एकदम राम्रो गर्नुभएको छ र उहाँलाई धेरै पनि म शुभकामना दिन चाहन्छु।
हजुर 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 हजुर। फेरि तपाईँले भेट्न चाहिराख्नु भएको छ, मौनता क्षेत्र भनेर लेखिएको छ यो माथि, त्यतै जानु भएको छ।
हजुर हजुर।
यति बेला मस्त ध्यानमा हुनुहुन्छ, के छ थाहा छैन होइन, के गर्नुहुन्छ अब? माथि नै जानुहुन्छ अब?
उहाँलाई त्यो मन्दिर क्षेत्र, त्यो क्षेत्रहरू पनि हेर्न अवलोकन गर्न मलाई अझै इच्छा छ।
ए हजुर हजुर। ताप्लेजुङको कुन वडाको?
म 8 त्रिवेणी हो, 8 त्रिवेणी वार्ड नम्बर 2 को वडा विजय वडा सदस्य।
त्रिवेणीको चाहिँ वडा सदस्य हुनुहुन्छ वडा सदस्य हुनुहुन्छ है।
हजुर,
हुन्छ, thank you so much, धेरै धेरै धन्यवाद।
thank you हजुर, धन्यवाद।
तर समग्रमा डुलिसक्नुभयो पार्क?
पार्क सबै घुमेँ, मलाई बहुतै मन पर्यो। मैले फोटोमै मात्रै देखाएको थिएँ होइन, एकदम मन पर्यो, सबै नै घुमेँ।
हजुर। अझै यो निर्माणाधीन नै छ हुन त यो पार्क।
हजुर, निर्माण हुँदै रहेछ अझै पनि होइन, धेरै खुसी लाग्यो, सबै घुमेँ।
हजुर
र अब मेरो बाबा आमा यहीँ हुनुहुन्छ धरानमै, उहाँलाई लिएर फेरि आउँदैछु म एक दिन, फेरि उहाँहरूलाई पनि घुमाउन।
हजुर। ए ए
मेरो बाबा पनि पहिला यहाँ आउँदै डुल्नु भयो, अलिअलि बस्नु भयो होइन, उहाँहरूले यो धेरै मन पराउनुहुन्छ जस्तो लागेको छ।
हजुर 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 हजुर।
म लिएर आउँदैछु केही दिनमा।
सेल्फी पनि खिच्नुभयो?
खिचेँ हजुर मैले,
फोटो देखाइदिनुहोस् त, हो कि होइन?
ल हेर्नुहोस् हजुर।
ए हो रहेछ, ल उहाँले भेटिसक्नु भएको छ है मेयर साहबलाई। दह्रो सेल्फी त हान्नु भएछ नि त नि।
हजुर म होइन, हजुर हजुर,
thank you so much, धेरै धेरै धन्यवाद। फेरि फेरि आउनु होला है।
Thank you. मेरो देवेन्द्र सेन्दाङ हजुर, लिम्बूमा।
ए हस् हस् हस्, धेरै धेरै।
हस्।